नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन र मुख्यमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय गण्डकी प्रदेशको संयुक्त प्रस्तुति कार्यक्रम संघीयता संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। संघीयताको मूल तीन आयाम राजनीतिक, प्रशासनिक र वित्तीय संघीयता मध्ये वित्तीय संघीयतालाई संघीयताको रक्त सञ्चार मानिन्छ, जसले राजस्व स्रोत परिचालन गर्ने, परिचालित राजस्व खर्च गर्ने लगायतका प्रशासन र नियमनका कामहरू गर्ने गर्दछ। आजको कार्यक्रममा हामी यो सङ्घात्मक शासन व्यवस्थामा विशेष गरेर प्रदेशले वित्तीय संघीयतामा के कस्तो काम गरिरहेको छ र कस्तो हुनुपर्छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। जसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालज्यू। यसै गरेर हामीसँग हुनुहुन्छ पूर्व सचिव द्वय डाक्टर दामोदर रेग्मीज्यू र डाक्टर गोपीकृष्ण खनालज्यू। स्वागत छ यहाँलाई कार्यक्रममा। सुरुमा मेरो प्रश्न गोपी सरतर्फ नै हैन, यो केही भूमिकामा त मैले भनिसकेको छु वित्तीय संघीयताका बारेमा हैन, तर आम मानिसले बुझ्ने भाषामा यो वित्तीय संघीयता भनेको चाहिँ के हो?
सामान्य अर्थमा भन्दाखेरि चाहिँ वित्तीय संहिता भनेको यो वित्तीय शक्ति र जिम्मेवारीको तहका सरकारबिच बाँडफाँड गर्ने काम हो कि। यहाँ दुईवटा कुरा आउँछ, एउटा वित्तीय शक्ति, त्यो भन्नाले रिसोर्सहरू उठाउने र त्यसलाई खर्च गर्न पाउने पावर, जिम्मेवारी।
हजुर, त्यसमा चाहिँ राजस्व कर लगायतका कुराहरू आउँछन्।
हजुर, जिम्मेवारी भन्नाले त्यो उठाएको जुन साधन स्रोत छ, त्यो शक्ति छ, त्यसको सदुपयोग गर्ने ताकि जनताको आर्थिक सामाजिक रूपमा चाहिँ उनीहरूको राम्रो होस्। वित्तीय संहिताको खास चाहिँ लक्ष्य भन्ने चाहिँ कस्तो भने पहिला सरकारको पर्स बलियो बनाऊ र त्यसको माध्यमबाट जनताको पर्स पनि बलियो बनाऊ, जनतालाई नै आर्थिक, सरकार आर्थिक रूपमा सम्पन्न होस् र जनता पनि आर्थिक रूपमा सम्पन्न होस्। एउटा के एक किसिमको के हो भने एउटा भर्चुअस साइकल के, जति सरकार धनी भयो उति जनता धनी हुने, जति जनता धनी भयो उति सरकार चाहिँ के अरे धनी हुने, यो एउटा चाहिँ चक्रमा घुमिरहेको हुन्छ। अब वित्तीय संहितालाई हामीले खास गरी चाहिँ सामान्य अर्थमा चाहिँ चारवटा यसका चाहिँ खण्डहरूबाट बुझिन्छ, चारवटा पिल्लर पनि भन्ने गर्छौँ।
हजुर।
पहिलो काम चाहिँ यसको काम चाहिँ कामको बाँडफाँड गर्ने, यो खर्च कुन तहले गर्ने भन्यो। दोस्रो काम चाहिँ त्यो काम खर्च गर्न चाहिने साधन स्रोत चाहिन्छ, कर चाहिएला, सेवा शुल्क चाहिएला, कर गैर कर उठाउने अधिकार छ, त्यो स्रोत साधन उठाउने अधिकारको बाँडफाँड गरिन्छ। तर त्यसले मात्रै पुग्दैन। कतिपय के हुन्छ भने यो वित्तीय संहितामा कतिपय प्रदेशहरूमा चाहिँ साधन स्रोत चाहिँ त्यहाँ इन्डस्ट्रीहरू धेरै हुन्छन्, मान्छेहरू धेरै हुन्छन्, सम्पन्न मान्छे धेरै, काहीँ बढी उठ्छ काहीँ कम उठ्छ। त्यसले गर्दाखेरि चाहिँ यो राजस्व मात्रै अधिकारमा चाहिँ बाँडफाँड गरेर हुँदैन। कुनै ठाउँमा सम्पूर्ण राजस्व अधिकार दिनुभयो भने त्यहाँ उठ्दैन, पैसा उठ्दैन, त्यहाँ क्षमतै हुँदैन। जस्तो दुल्लु र भक्तपुर उदाहरण दिनु भने फरक छ होइन।
हजुर।
त्यो अवस्थामा के हुन्छ भने यो जसको क्षमता कम छ, उठाउन सक्ने सम्भावना कम छ, त्यो सम्भावना कम भएको ठाउँलाई चाहिँ माथिल्लो तहको सरकारले चाहिँ हस्तान्तरण गर्छ होइन।
समानुपातिक बाँडफाँड।
अब त्यसलाई हामी वित्तीय हस्तान्तरण चाहिँ भन्ने गर्छौँ। यसको चाहिँ चौथो आजभोलि अब हाम्रो जस्तो देशमा थुप्रै संसारका धेरै देशहरूमा चाहिँ के हो भने पुँजीगत कामको लागि दीर्घकालीन महत्त्वका कामहरूको लागि ऋण पनि लिन्छ। त्यो ऋणको अधिकार पनि कुन तहले कसरी गर्ने भन्ने बाँडफाँड हुन्छ। हाम्रो सन्दर्भमा चाहिँ खास गरी चाहिँ नेपालमा अब तीन तहका सरकार छन्, सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ। यो तीन तहका सरकारको बिच चाहिँ यो खर्च जिम्मेवारीको बाँडफाँड, राजस्व अधिकारको बाँडफाँड, ऋण अधिकारको बाँडफाँड र एकासमा समायोजन, हाम्रो सहकारी, यो सहकारितामूलक चाहिँ संहिता हो। यो तीन तहको चाहिँ शक्ति र जिम्मेवारी। फेरि हामी यहाँ के छ भने शक्तिको बाँडफाँडमा चाहिँ कुराकानी गर्छौँ, त्यो शक्तिलाई चाहिँ सदुपयोग गर्ने ताकि जनताको आर्थिक सामाजिक हैसियत माथि होस्, त्यो कामलाई हामी वित्तीय संहिता भन्ने गर्छौँ।
हजुर। सरले सिम्पल भाषामा वित्तीय संहिताका बारेमा भनिसक्नु भएको छ। त्यस बिचमा उहाँले भन्नुभएको छ कि आर्थिक स्रोतको बाँडफाँड भनेर होइन। यो आर्थिक स्रोतको बाँडफाँड चाहिँ कुन आधार र मापदण्डमा हुन्छ? किनभने यहाँ त तीन तहको सरकार छ होइन, त्यही अनुसारको यहाँ जनसङ्ख्या छ, अरू धेरै कुराहरू, भौगोलिकदेखि धेरै कुराहरू छन् नि, त्यो कुन आधार र मापदण्डमा चाहिँ बाँडफाँड हुन्छ?
वित्तीय संहिताको कुरा गर्दा साधन स्रोतको कुरा आउँछ। एउटा साधन स्रोत त आफै सङ्कलन गर्न सक्ने, तिनै तहका सरकारलाई कर र गैर कर उठाउन सक्ने अधिकार हाम्रो सम्बन्धित कानुनले दिएको छ।
हो।
र अर्को यसमा भनेको अन्तर सरकारी वित्त हस्तान्तरण भनिन्छ। एक तहसँग रहेको साधन स्रोत अन्य तहलाई पनि बाँडफाँड गर्नुपर्छ। खास गरी यसमा अन्तर सरकारी वित्त हस्तान्तरण दुईवटा कुरा पर्छ। एउटा अनुदानको वितरण गर्ने गरिन्छ, राजस्वको बाँडफाँड गर्ने गरिन्छ।
हजुर।
म यसको अलिकता विस्तृतमै जान चाहन्छु। अनुदानको वितरणमा मूलतः चार प्रकारका अनुदान हुन्छन्। पहिलो वित्तीय समायोजन अनुदान। वित्तीय समायोजन अनुदान सङ्घले प्रदेशलाई, सङ्घले फेरि स्थानीय तहलाई पनि दिनुपर्छ, प्रदेशले फेरि स्थानीय तहलाई पनि दिनुपर्छ। यो सम्बन्धित तहको खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा राष्ट्रिय प्राकृतिक वित्त आयोगले सिफारिस गर्ने गर्छ र यसका लागि केही इन्डिकेटरहरू बनाइएको छ। यो तिनै तहको सरकारमा बाँडफाँड हुने गर्छ। र दोस्रो भनेको समपूरक अनुदान। यसमा अनुदान पाउने निकायले पनि केही कन्ट्रिब्युट गर्नुपर्छ, अनुदान निकायले पनि कन्ट्रिब्युट गरेको हुन्छ। कुनै पनि कामको लागत अनुमान तयार गरिन्छ, हाम्रा प्रदेश र स्थानीय तहको वर्गीकरण गरिएको छ, कति अनुपातमा पाउने भनेर त्यसमा दिने गरिन्छ। अर्को भनेको विशेष अनुदान दिइन्छ। विशेष अनुदान खास गरी शिक्षा, स्वास्थ्य, सामाजिक क्षेत्रमा दिने गरिन्छ र अर्को फेरि सशर्त अनुदान दिने गरिन्छ। यो चारै प्रकारका अनुदानमा वित्तीय समानको अनुदानमा खर्चको आवश्यकता राष्ट्र क्षमता आधारमा दिइन्छ। समपूर्ण अनुदान त्यो दुईवटा तहको सरकारको आवश्यकता के हो त्यो आधारमा दिइन्छ र विशेष र सशर्त अनुदान दुईवटा तहका सरकार, ती तहका सरकारले आफ्नो आवश्यकता अनुसार बाँड्ने गर्छन्। अब अर्को छ फेरि राजस्व बाँडफाँड। राजस्व बाँडफाँड सङ्घले प्रदेश स्थानीय तहलाई बाँड्ने गर्छ, जसमा मूल्य अवधिको र आन्तरिक अन्तःशुल्क सङ्घले उठाउने गर्छ। सङ्घले उठाएको यो भ्याट र आन्तरिक अन्तःशुल्कको 70% हिस्सा सङ्घले आफैले राख्छ। उठेको रकममध्ये 15% 7वटा प्रदेशमा पठाइदिन्छ र बाँकी 15% 753 स्थानीय तहमा जान्छ। यसै गरी सङ्घले उठाएको फेरि प्राकृतिक स्रोतको रोयल्टी सङ्घले उठाउने गर्छ, 50% आफूले राख्छ, 25% सम्बन्धित प्रदेशमा जान्छ, बाँकी 25% सम्बन्धित स्थानीय तहमा जान्छ। फेरि प्रदेश स्थानीय तहको बिचमा पनि राजस्व बाँडफाँड हुने गर्छ, जसमा प्रदेशले सवारी साधन कर उठाउँछ, आफूले उठाएको सवारी साधन करमध्ये 40% स्थानीय तहमा जान्छ, 60% आफूले राख्ने गर्छ। अरू मनोरञ्जन कर, विज्ञापन कर, प्राकृतिक स्रोत यिनीहरू फेरि स्थानीय तहबाट सङ्कलन हुने गर्छ। स्थानीय तहले सङ्कलन गर्ने हुनाले 60% स्थानीय तहले राख्ने गर्छन्, 40% प्रदेशमा जाने गर्छ। अर्को घर जग्गाको कारोबार सम्बन्धी फेरि यो सङ्घले सङ्कलन गर्ने गर्छ, स्थानीय तहमा 60% पुर्याइदिने गर्छ, 40% प्रदेशमा जाने गर्छ। यसरी प्रत्येक तहले उठाउने राजस्वको बाँडफाँड तरिका, अनुदानको बाँडफाँडको तरिका यसरी व्यवस्थापन गरिएको छ। खास गरी यो वित्तीय समानको अनुदानको वितरण र राजस्व बाँडफाँडको वितरण कसरी गर्ने भन्ने सम्बन्धमा फेरि राष्ट्रिय प्राकृतिक वित्त आयोगले विभिन्न इन्डिकेटर तयार गरेको छ। जनसङ्ख्या वितरण कति छ, होइन, क्षेत्रफल कति छ, मानव विकास सूचकाङ्क, पूर्वाधार सूचकाङ्क, गरिबी सूचकाङ्क, यी सबैको आधारमा प्राकृतिक स्रोत वित्त आयोगले एउटा इन्डिकेटर फर्मुला तयार गरेको छ। यो आधारमा बाँड्ने गरिन्छ।
यो चाहिँ हरेक वर्ष परिवर्तन हुन्छ कि केही निश्चित वर्ष तोकेर यति वर्षका लागि भनेर लागू गरे हुन्छ?
यो हामीले सुरुमा बनायौँ, सुरुमा बन्यो। मेरो जानकारीमा रहेसम्म यो 5 वर्षमा पुनरावलोकन हुनुपर्ने हो। 5 वर्ष व्यती भयो, हामी 10औँ वर्षमा गइसक्यौँ, यो पुनरावलोकनको आवश्यकता छ, किनकि त्यो बेला हामीले संहिताको अभ्यास पनि गरेका थिएनौँ, होइन, कसरी उठ्छ के हुन्छ त्यो पनि हामीलाई त्यो थाहा थिएन।
अहिले हामी पाँचौँ वर्षमा छौँ। हजुर, यो हजुर।
अब अहिले परिवर्तन गर्नुपर्ने भइसकेको छ, परिवर्तन गर्न सकेका छैनौँ।
वैकुण्ठ सरतर्फ होइन, यो यति कुराहरू बाँडफाँडका कुराहरू, आधार मापदण्डका कुराहरू गरिरहँदाखेरि यो अहिले प्रदेशहरूले आफ्नो किसिमको बजेट ल्याइसकेको छ। त्यो बजेटमा चाहिँ जसरी अहिले अनुदानका कुराहरू गरियो, त्यो अनुदान बाबत यति रकम पाइन्छ भने त्यो अनुसारको कार्यक्रमहरू पनि तय गरिसकेका छन्, जसमा सशर्त अनुदान चाहिँ धेरै थोरै र यो वित्तीय समानीकरण अनुदान चाहिँ अलिक धेरै पाइने भन्ने हिसाबबाट आकलन गरेर बजेटहरू निर्माण गरेको छ। तर हामीले केन्द्रको आगामी आर्थिक वर्षका लागि जुन बजेट आएको छ त्यो हेर्ने हो भने त्यो प्रतिशत झन्डै झन्डै सशर्तमा 58.25% र यो समानीकरण अनुदानमा 35.48% मात्र छ। यो हेर्ने हो भने यो प्रदेश र केन्द्रको तालमेल त यहाँ त मिलेन नि त।
सङ्घले बजेट जेठ 15 गते ल्याउँछ र त्यतिखेर नै उसले के गरे हुन्छ भन्दाखेरि यो प्रदेशलाई अथवा यो स्थानीय तहलाई यति चाहिँ वित्तीय समानीकरण अनुदान बापत आउँछ, यति सशर्त अनुदान बापत आउँछ भनेर त्यहीँनिर चाहिँ नि त्यसको निर्धारण गरिसकेका हुन्छ।
तर यसमा कुरा के छ भने त्यो 15 दिन मात्रै ग्याप छ, त्यो 15 दिनमा प्रदेशले कसरी तयारी गर्न भ्याउँछ भन्ने पनि छ नि।
त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सुरुदेखि अलिअलि केही न केही उहरू त भइराखेकै हुन्छ, अभ्यासहरू भइराखेको हुन्छ। जस्तो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले, अघि सरहरूले भन्नुभयो नि, वित्त आयोगले यसको सिफारिस नेपाल सरकारलाई फागुन मसान्तमै गरिसकेका हुन्छ र त्यसको केही छलफलहरू चाहिँ भइरहेको हुन्छ र त्यो छलफलको आधारमा वित्तीय समानीकरण अनुदान चाहिँ यतिसम्म हुन्छ भन्ने कुरोको एउटा आकलन चाहिँ गरिएको हुन्छ। अब त्यसको अन्तिम अङ्क भनेको जेठ 15 गते आउने हो होइन। र त्यो भन्दाखेरि बजेट बनाउँदाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि अघिल्लो वर्षको के थियो त्यसको प्रवृत्ति पनि हेर्ने गरिन्छ, यो सबै थरी हेरेर गर्दाखेरि त्यो आउँछ। अब वित्तीय समानीकरण अनुदानको अङ्क जे सङ्घले निर्धारण गरेको हुन्छ नि त्यही नै हो प्रदेशले प्राप्त गर्ने अथवा स्थानीयले प्राप्त गर्ने पनि त्यही पनि
तर प्रदेशले किन यसरी बजेट निर्धारण गर्छ?
होइन। निर्धारण गर्ने उसले त वित्तीय समानीकरणमा अनुदानबाट यो स्रोत हो मेरो भने चाहिँ प्रदेशले त स्रोत त गरे हुन्छ नि, एउटा आन्तरिक स्रोत कति हो भन्ने कुरो पनि लेखा हुन्छ त्यहाँ होइन।
जसरी हामीले
जसरी सङ्घले चाहिँ राजस्वबाट कति, वैदेशिक सहयोगबाट कति भने हुन्छ, त्यसै गरी आन्तरिक स्रोत कति हो भन्ने कुरो उसको हुन्छ। त्यसपछि आएर सङ्घबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान कति हो भन्ने कुरो पनि त्यहाँनिर प्रष्ट खुलाएको हुन्छ।
जस्तो मैले यहाँनिर एउटा हजुरलाई क्लियर राखेँ, जस्तो गण्डकी प्रदेशको यो आगामी आर्थिक वर्षको बजेटमा उसको आकलन कति छ भने वित्तीय समानीकरण अनुदान 7 अर्ब 84 करोड चाहन्छन्, सशर्त अनुदान 3 अर्ब 93 करोड चाहन्छन्। भनेपछि यो त डबलै जस्तो भयो।
अनि त्यसपछि भयो के त, अहिले राख्दाखेरि त त्यसै गरी राखेको छ, बजेटमा त त्यसै गरी राखियो नि होइन र। वित्तीय समानीकरण अनुदान त 7 अर्ब चान्चुन नै आउँछ भनेर नै बजेटिङ गरिरहेको छ नि अहिले। 3 अर्ब चान्चुन चाहिँ नि सशर्त अनुदानबाट आउँछ भनेर भनेपछि स्रोत जुन हुन्छ नि, जुन एकदम निर्धारित स्रोत छ, ग्यारेन्टी भएको स्रोत जुन छ नि, त्यो कुरो त त्यही नै राख्नु पर्यो।
सशर्त
त्योभन्दा बाहेक गएर चाहिँ नि होइन, सङ्घबाट चाहिँ वित्तीय समानीकरण अनुदान चाहिँ 10 अर्ब आउँछ, अनि त्यसपछि सशर्त अनुदान चाहिँ 1 अर्ब आउँछ भनेर त त्यो त गर्न पाइएन। किन भन्दाखेरि स्रोत चाहिँ केन्द्रबाट अन्दाज होइन नि त, जेठ 15 गते आइसकेको हुन्छ, असार 1 गतेसम्म आउँदाखेरि त यति आउँछ भन्ने कुरो त अन्तिम अङ्क नै प्राप्त गरिसकेका हुन्छ नि।
भनेपछि केन्द्रबाट यति नै पाइन्छ भन्ने अन्दाजमा यो गरिएको।
त्यसैले गर्दाखेरि त्यसमा त कुनै पनि प्रकारको चाहिँ त्यो डेभिएसन हुने भन्ने कुरो चाहिँ सम्भावना रहँदैन।
यहीँनिर अर्को प्रश्न मैले हजुरलाई राखिहालेँ, जस्तो प्रदेशले यो अनुदान ऋण भनेर जसरी राजस्वमा होइन भर परिरहेछ नि अहिले पनि, जस्तो हामी त अब 8औं वर्षमा छौँ अथवा 8औं वर्ष पनि कम्प्लिट भइसकेको छ होइन, अहिले पनि प्रदेशले आफ्नो आन्तरिक उत्पादन, आफ्नो आन्तरिक राजस्व बढाउनुतिर भन्दा पनि उतातिर बढी फोकस भयो र आश गर्यो भन्ने कुराहरू पनि आइरहेको हुन्छ नि।
यस्तो छ, हामीलाई चाहिँ केही संवैधानिक र कानुनी बाध्यताहरू छन्, प्रदेशको लागि पनि त्यही छ। प्रदेशलाई राजस्वको अधिकार दिएको भनेको संविधानको अनुसूची 6 मा दिएको छ, जसमा के भनिएको छ त भन्दाखेरि एउटा सवारी साधन कर, अघि जुन दामोदर सरले नै भन्नुभयो होइन, सवारी साधन कर, मनोरञ्जन कर, विज्ञापन कर र घर जग्गा रजिस्ट्रेसन शुल्क भनिएको छ होइन, यो भनिएको छ। अब तर त्यो चाहिँ के छ भन्दाखेरि यी सबै करहरू होइन उसमा पनि छ, स्थानीय तहमा पनि छ।
साझा अधिकार। हजुर, त्यही भएर
अनि त्यसपछि अन्तर सरकारी वित्त व्यवस्थापन ऐन भनेर अर्को एउटा ऐन आएको छ, 2074 सालमै आएको हो। त्यसले चाहिँ के गरिदिएको छ त भन्दाखेरि यो कुन तहले उठाउने, स्थानीय तहले उठाउने कि प्रदेश तहले, किन एकल कर प्रशासनको अवधारणा हो यो। फेरि प्रत्येक तहमा चाहिँ नि एउटै प्रकारको कर बुझाउनु हुँदैन, कर लिनु पनि हुँदैन, प्रत्येक तहको सरकारले चाहिँ एउटै कर लिनु हुँदैन भन्ने मान्यतामा आधारित छ। त्यसैले कुन कुन करहरू स्थानीय तहले उठाउने र त्यसको बाँडफाँड चाहिँ कसरी माथि पठाउने र कुन कुन करहरू चाहिँ नि प्रदेशले उठाउने र त्यसको चाहिँ बाँडफाँड तल गरिदिने भन्ने कुरो। त्यो कानुनले चाहिँ के भन्छ भन्दाखेरि सवारी साधन कर प्रदेशले उठाउने भन्छ। दुइटैको अधिकारको सूचीमा संविधानको अनुसूची 6 मा पनि छ, अनुसूची 8 मा पनि छ हैन। दुइटैको अधिकार सूचीमा रहेका कारणले गर्दाखेरि सवारी साधन कर प्रदेशले उठाउने अनि 60% आफूले राख्ने, 40% आफूभित्र रहेका स्थानीय तहहरूलाई उपलब्ध गराउने र स्थानीय तहले चाहिँ अरू तीनवटा कर जुन मैले अघि भने, मनोरञ्जन कर, विज्ञापन कर र घर जग्गा रजिस्ट्रेसन शुल्क। यद्यपि घर जग्गा रजिस्ट्रेसनको चाहिँ अहिले धेरै चाहिँ प्रशासनिक कामहरू चाहिँ सङ्घबाटै भइरहेछ हो, त्यो कुरोहरू चाहिँ नि उसले आफूले उठाएपछि 60% आफूसँग राख्ने भयो, 40% चाहिँ सिधै प्रदेशमा पठाउने भयो होइन। त्यो कुरोले गर्ने गरिएको हुन्छ। त्यसले अब संवैधानिक कुरो त त्यति हो। अनि एउटा चाहिँ नि एउटा ऊ चाहिँ के छ त प्रदेशको अधिकार सूचीमा भने यो कृषि आयमा कर भन्ने कुरो छ, एकल अधिकार भनौँ, त्यो चाहिँ एकल अधिकारमा छ।
त्यो चाहिँ एकल अधिकार प्रदेशको।
तर अब कृषि आयमा करको चाहिँ नि परिभाषा त्यति धेरै स्पष्ट पनि भइसकेका छैन। तथापि केही प्रदेशहरूले के गरेका छन् भने कृषिबाट आर्जन भएको आयमा केही करहरू चाहिँ त्यसमा लगाइएको छ। त्यो कुरो चाहिँ प्रदेशको एक्लो भयो भनेपछि त्यो त धेरै उठ्दैन। अब आफ्नो ऊ हेर्ने हो भनेदेखि संविधानको अनुसूची 6 मा जुन कामहरू तोकिएको छ नि, अघि नै सरहरूले भन्नुभयो नि कामको बाँडफाँड भन्ने छ, अनुसूची 6 मा त प्रशस्त छ कामहरू गर्नुपर्ने। त्यो कामहरू गर्नको लागि चाहिँ नि स्वाभाविक रूपमा त्यो रकमले पुग्दैन कि त्यसले चाहिँ नि एउटा छोप पनि लाग्दैन भन्छौँ नि हामी।
त्यो भएर पनि केन्द्रमा भर पर्नु पर्यो।
अब त्यसपछि केन्द्रमा हुन्छ। त्यही भएर यो वित्तीय समानीकरण अनुदानको व्यवस्था राखिएको त्यो हो। वित्तीय समानीकरण अनुदानको एकदमै संविधानको धारा 60 मा लेखिएकै के छ त भन्दाखेरि प्रदेशको खर्चको आवश्यकता भनेपछि खर्चको आवश्यकता भने त उसले अनुसूची 6 बमोजिमको काम गर्नु पर्यो, त्यो आवश्यकता र उसको राजस्व क्षमता, राजस्व क्षमता त के भयो भनेदेखि त्यही कृषि आयमा कर एउटा भयो, अर्को चाहिँ नि सवारी साधन करबाट उठ्ने त्यसको पनि 60% मात्रै आफ्नो भयो, अरू तीनवटा करहरू जुन चाहिँ नि स्थानीय तहले उठाउँछन् त्यसको 40% भनेपछि त्यसले त अब त्यो खर्चको आवश्यकता त पूर्ति गर्दैन। भनेपछि त्यो बिचको जुन अन्तर छ नि, राजस्व क्षमता र खर्चको आवश्यकता बिचको अन्तरलाई ध्यानमा राखेर वित्तीय समानीकरण अनुदान दिनुपर्नेछ भनेर संविधानको धारा 60 मा भनिएको छ। भनेपछि त्यो भयो।
तर त्यसमा पनि कन्जुस्याइ छ।
अब तर कन्जुसाइ त के हुन्छ भन्दाखेरि स्रोतको कमी भएको कारणले पनि हुनसक्छ। तथापि के छ, अब यसलाई चाहिँ कसरी समानीकरण गर्ने त, खर्चको आवश्यकतालाई कसरी पहिचान गर्ने भन्ने कुरोमा चाहिँ केही अब अध्ययनहरू पनि भएका छन्, केही अनुसन्धानहरू पनि गरेर त्यसलाई चाहिँ परिष्कृत बनाउँदै लैजाने क्रममा चाहिँ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन छ। तर अघि भने आयोगले सुझाव पनि दिएको छ।
त्यो आयोगले त सुझाव पनि दिइरहेको हुन्छ होइन। हामी एकैछिनमा फेरि वैकुण्ठ सरसँग आउँछौँ। दामोदर सर, जस्तो वैकुण्ठ सरले पनि केही कुराहरू भनिसक्नु भएको छ होइन, यो राजस्व उठ्दै उठ्दैन त होइन, कसरी चाहिँ धान्नुहोस् त र केन्द्रमै भर पर्छ भन्ने कुरा छ। तर प्रदेशले त हामीले अघि कुरा गरे जस्तै 8 वर्ष त भइसकेको छ नि त होइन। यो बिचमा त्यहाँ आन्तरिक उत्पादनहरू बढाउने होइन, उद्यमशीलताका कुराहरू, उद्योग धन्दाहरू खोल्ने, त्यसरी चाहिँ आफूलाई इस्ट्याब्लिस गरेर राजस्व मजबुत बनाउनु पर्थ्यो होला नि त। त्यसमा यो ढिलाइ भएको हो जस्तो लाग्दैन 8औं वर्षमा आइपुग्दा पनि?
ढिलाइ धेरै भइसक्यो। यहाँकै प्रश्न र हाम्रै अहिलेको छलफलकै सन्दर्भमा जाँदाखेरि उसले पाउने अनुदानै पनि वित्तीय सामान्य अनुदानमा उसको खर्चको आवश्यकताको पार्ट त बढी छ होइन। अघि नै भनिसक्यो, अहिले गण्डकी प्रदेशको यो वर्षको आगामी वर्षको बजेट हेर्ने 32,99,99 लगभग 33 अरबको छ होइन।
33 अर्ब।
33 अरब उसको आवश्यकता हो, 5 अरब प्लस मात्रै उसले आफ्नो राजस्व उठाउँदैछ भनेपछि लगभग 27 अरबको त ग्याप छँदैछ। 27 अरब कहाँ भर परेको छौँ हामी? सङ्घमै भर परेको छ, जसमध्ये फेरि 1 अरब 75 करोड त आन्तरिक उठाउने भनेको जुन कुरा अहिले हामी त्यति सम्भव पनि छैन। त्यस कारण यो 6-7 वर्षको अवधिमा प्रदेश सरकारले आफ्नो आन्तरिक राजस्व बढाउनलाई प्रयास गर्नु पर्थ्यो। सरले भने जस्तै कि एउटा कृषिमा आयकरको कुरा राखियो, हो परिभाषा स्पष्ट छैन, परिभाषा स्पष्ट बनाउनु पऱ्यो होइन।
त्यसका लागि के के गर्न सकिन्छ?
गण्डकी प्रदेश फेरि आफैमा कृषिको व्यापक सम्भावना भएको क्षेत्र पनि हो होइन।
हजुर।
त्यो परिभाषा बनाउनु पऱ्यो, नीति बनाउनु पऱ्यो, कानुन बनाउनु पर्ला। अर्को आफ्नै पनि राजस्व सुधार योजना कतिको छ। फेरि हामीसँग त गण्डकी प्रदेशमा 85वटा स्थानीय तह छ। स्थानीय तहले उठाएका त्यो 3-4 प्रकार राजस्वको 40% हिस्सा आफैले पनि असुल आफूले प्राप्त गर्छ। त्यस कारण स्थानीय तहको राजस्व बढ्नुको अर्थ के हो त भन्दाखेरि प्रदेशको पनि त राजस्व बढ्नु हो नि त। त्यस कारण प्रदेशले आफ्नो राजस्वको क्षमता बढाउन, प्रदेशको राजस्व क्षमता बढाउन प्रयास गर्नैपर्छ। कृषिमा आयकर लगायत अन्य उद्योग धन्दा विकासहरू के के गर्नुपर्छ होइन, त्यो काम उसले गर्नु पर्यो। स्थानीय तहको सबलीकरण उसले गर्नुपर्छ। अब गण्डकी प्रदेशका 50वटा स्थानीय तहमा हेर्न जाने म कति त्यहाँ गएको हुन्छ र गण्डकी प्रदेशमा म कुनै भूमिकामा पनि बसेको थिएँ। अधिकांश स्थानीय तहको राजस्व सुधार योजना पनि छैन। स्थानीय तहहरू पनि सङ्घ र प्रदेशमा आएको रकममै भर परिरहेको छन्। त्यस कारण उसले एउटा आफ्नो क्षमता विकास गर्नु पऱ्यो, अर्को स्थानीय तहको क्षमता विकास गर्नु पऱ्यो। अर्को आयौँ हामीले कम छलफल गरिरहेका छौँ, सङ्घको जुन मूल्य वृद्धि कर आन्तरिक अंशको बढ्दा पनि त त्यहाँको पनि त फेरि राजस्व बाँड्ने रकम त बढ्यो। त्यस कारण सङ्घमा ती राजस्वहरू कसरी बढाउन सकिन्छ, त्यो सहकारीको भूमिका पनि उसले निर्वाह गर्न सक्ने पर्थ्यो।
गण्डकी प्रदेशको मात्रै कुरा गर्ने हो भने पनि उसको सम्भावना त धेरै छ नि त होइन? के के देख्नुहुन्छ यहाँले सम्भावना गण्डकी प्रदेशको मात्रै?
अघि नै मैले भनिसकेँ, ऊ अब कृषिमा पनि धेरै सम्भावना छ, पर्यटनको पनि व्यापक सम्भावना हो र अन्य पनि धेरै सम्भावना छ। त्यसकारण एउटा त आफ्नै कार्यक्षेत्रको सम्भावना खोज्नु पर्यो, दोस्रो उसले त फेरि स्थानीय तहसँग पनि सेयर गर्छ होइन। स्थानीय तहको राजस्व क्षमता बढ्नुको अर्थ त 40% आफ्नै पनि बढ्नु हो र सङ्घबाट पनि केही राजस्व उसले त पाइरहेको छ।
हो।
सङ्घको राजस्व बढ्दाखेरि पनि प्रदेशको राजस्व बढ्न सक्छ। त्यस कारण दुवै तहसँग उसले सहकार्य गर्नु आवश्यक छ। अब हामी अहिले कस्तो अवस्थामा गण्डकी प्रदेश मात्र होइन सातवटै प्रदेशको कुरा गर्ने हो भने एभरेजमा राजस्व उहाँहरूले त 10-12% मात्रै उठाउँछ। अहिलेको बजेट हेर्ने 20% हाराहारीमा राख्नु भएको छ, त्यो त लक्ष्य मात्रै हो, सङ्कलन त त्यति हुँदैन। भनेपछि हामी 10-15% राजस्व उठाउने लक्ष्य राखेको प्रदेशले 100% बजेट ल्याइरहेको छौँ भने 90% हामी त्यही वित्तीय हस्तान्तरणमै भर परिरहेको छौँ। सङ्घले पनि के खोजिरहेको छ भन्दाखेरि तिमीहरूको क्षमता बढोस् भन्ने खोजिरहेको छ। त्यसकारण अब यो राजस्व क्षमता बढाउनुको विकल्प छैन, उहाँहरू त्यसमा लाग्नुपर्छ। फेरि यो गर्दाखेरि होइन सङ्घ त्यसै बस्ने कि सङ्घले केही पनि नगरी हुने कि भन्ने पनि प्रश्न आउँछ। ती तहको राजस्वको क्षमता बढ्नु भनेको अर्थ त फेरि सङ्घले आफ्नो पर्स त बाँडफाँड उसलाई सजिलो पनि हुन्छ। त्यसकारण मैले के देखेको छु भन्दाखेरि सङ्घको विषयगत समिति मैले त्यति प्रभावकारी भएको देखेको छैन। हाम्रा सङ्घमा सबै मन्त्रालयका विषयगत समिति छ, उसले प्रदेश स्थानीय तहसँग सहकार्य गर्छ र अर्थ मन्त्रालय, सङ्घको अर्थ मन्त्रालयले यो मामलामा त फेरि त्यहाँ उनीहरूसँग सहकार्य पनि गर्नुपर्नेछ। यसमा अलिकता सहकार्यको मैले अभाव देखेको छु र हाम्रा जुन संस्थागत संरचना, ती संस्थागत संरचना कानुनमा राखिए होइन, जस्तै राष्ट्रिय समन्वय परिषद छ, प्रदेशमा प्रदेश समन्वय परिषद छ होइन, फेरि विषयगत समिति छ, अन्तर्सरकारी वित्त परिषद पनि छ।
हो।
यी संस्थागत संरचनाहरू बनाइए। त्यो संस्थागत संरचनाले एउटा यो श्राद्धमा बिरालो बाँध्ने जस्तो एउटा नियमितता दिनलाई ती संस्थाहरू क्रियाशील छ र यस्ता विषयहरूमा हामी त्यति हामीले छलफल गरेको छैनौँ। अर्को तपाईँले प्रश्नमै मैले के पनि जोड्न चाहेँ भन्दाखेरि त्यो अघि राजस्व बाँडफाँडको जुन प्रतिशत तोक्यो त्यो त हामीले आजभन्दा 8-10 वर्ष अगाडि तोकेको हो होइन।
हो
हामीले बनाएको इन्डिकेटर आजभन्दा 10 वर्ष अगाडिको इन्डिकेटर हुन्, त्यो अहिले कति सामयिक छ त्यस पुनरावलोकन गर्नुपर्ने हुन्छ।
हो, पुनरावलोकन हुनु पर्यो।
त्यस कारण यसमा हामी आज प्रदेशको कुरा गरेको प्रदेशको भूमिका बढी छ, तर अरू निकाय मूलत सङ्घको पनि भूमिका यसमा बढी हुन्छ। सङ्घले यसमा अलिकता सहकार्य गर्नुपर्ने, ती निकायलाई सहयोग गर्नुपर्ने, कहाँनिर उहाँको सामर्थ्य वृद्धि गर्नुपर्ने। र फेरि यो त राजस्व कुरा स्वसङ्कलन गर्ने कुरा अलिकति टेक्निकल कुरा पनि हो, त्यो तहको म्यान पावर त्यहाँ छँदा पनि छैन। त्यस कारण उहाँहरूलाई यसमा इक्विप गर्ने काम पनि गर्नुपर्ने मैले देख्दछु।
गोपी सर, जस्तो सरले भनिराख्दाखेरि होइन, हामीले बजेटमा चाहिँ राख्ने आकलन गरेर, तर कति राजस्व उठ्दैन, कति चाहिँ अब सङ्घबाट के कति सहयोग समन्वय हुन्छ, त्यो कुराहरू पनि आफ्नो ठाउँमा छँदैछ। पुँजीगत खर्चमा त 28 देखि 30% भन्दा बढी त खर्च हुनै सकेको छैन होइन। यो कुराले त्यहाँनिर पनि हिट गर्छ होला नि त, यो कारण के हो, यो जोडिन्छ कुराहरू?
प्रदेश र स्थानीय तह दुवैको हकमा मैले के देखाएको छु भने प्रदेशका धेरै जस्तो करहरू के छ भने साबिकमा स्थानीय तहले गरेको कामलाई चाहिँ ल्याएको छ। जस्तो विज्ञापन कर स्थानीय तहको थियो, मनोरञ्जन कर स्थानीय तहको थियो, घर जग्गा रजिस्ट्रेसन शुल्क तल पहिले स्थानीय तहले प्रयोग गरिरहेको थियो करहरू थियो। त्यही कारण कतिपय ठाउँमा चाहिँ प्रदेशले कतिपय प्रदेशहरूको लागि प्रदेशले चाहेर पनि उनीहरूले राजस्वबाट ठुलो फड्को मार्न सक्ने सम्भावना छ, उनीहरूसँग फिस्कल स्पेसै छैन। तर त्यो एउटा तरिका के छ भने प्रदेशले आफ्नो राजस्व र अघि सरले दामोदर सरले भन्नुभयो भने स्थानीय तहको राजस्वलाई जति उनीहरूले बढी फोकस गर्यो नि, जति क्षमता विकास गर्यो त्यो अनुसार त्यो उनीहरूलाई प्राप्त हुन्छ। तर प्रदेशले चाहिँ मैले देखेको कुरो के भने यो राजस्वलाई चाहिँ बढाउने काम अथवा राजस्वको दायरा फराकिलो पार्ने काम र खर्चलाई ऱ्यासनलाइज गर्ने काम सँगसँगै लानुपर्ने हुन्छ। अहिले धेरै प्रदेशहरूको के छ भने ध्यान चाहिँ के छ भने माथिबाट गएको उनीहरूले खर्च गर्न सकिरहेकै छैन। अब प्रदेशहरू नयाँ छन् नेपालमा, उनीहरूको पर्याप्त स्टाफहरू थिएन। सुरुको 5 वर्ष हामी पनि काम गऱ्यौँ त्यहाँ। सुरुको 5 वर्ष उनीहरू बेसिक संस्थागत आधारशिला खडा गर्दै उनीहरूको समय गयो र हाम्रो प्रदेशको संरचना अलि भद्दा पनि छ वास्तवमा चाहिँ, यो प्रश्न पनि आएका छन्। अनि धेरै कुरा उनीहरूको चाहिँ त्यो बेसिक फाउन्डेसन गर्दाखेरि उनीहरूले काम गर्न पाएका छैन। उनीहरू बढी ध्यान चाहिँ उनीहरू खर्च गर्नेमा ध्यान छ कि खर्च चाहिँ भए माथिबाट पठाएको हस्तान्तरण गरेर पठाएको पैसा पनि उनीहरूले खर्च गर्न प्रायः हरेक प्रदेशको वर्षको 4-5 अरब रुपियाँ बचत भइरहेको चाहिँ छ, देख्न सक्नुहुन्छ यहाँले तथ्यहरूले। र यसलाई दुइटैलाई सँगसँगै चाहिँ लैजानुपर्ने हुन्छ। एउटा प्रदेशमा एउटा विगत प्रदेशमा र स्थानीय तहमा दुवैमा एउटा ट्रेन्ड यो सङ्घमा नि रोग छ हेर्नु अनि उठ्दै नउठ्ने राजस्वलाई चाहिँ प्रोजेक्सन गरेर खर्च बढाउने त्यो पनि भइरहेछ।
हजुर।
सामान्यतया के भने यो चाहिँ भेरिएसन चाहिँ 10% नाग्नु राम्रो मानिँदैन। जस्तो प्रोजेक्सन चाहिँ यहाँ कुनै एउटा प्रदेशले म राजस्व चाहिँ म यति अरब उठाउँछु भनेर भन्यो भनेदेखि कमसेकम 90% चाहिँ उठ्नु पऱ्यो नि प्रदेशमा गरेको रेभेन्यू। अनि बजेट बढाउन भनेर राजस्वलाई प्रोजेक्सन चाहिँ बढी बढाउने यो ट्रेन्ड चाहिँ सङ्घमा पनि छ, प्रदेशमा पनि छ, स्थानीय तह भनेर यो प्रोजेक्सन पनि एक्चुअल हुनु पऱ्यो। र खर्चको लागि जुन ऱ्यासनलाइज गर्ने काम पनि खर्चहरू यहाँले हेर्नु भने प्रदेशका स्थानीय तहका खर्चहरू हेर्नुभयो भने कतिपय खर्चहरू कटौती गर्न सक्ने, कतिपय खर्चहरूलाई चाहिँ चालु खर्च घटाएर पुँजीगत खर्च जाने, पुँजीगत खर्च बढ्ने सम्भावना छ। अर्को एउटा समस्या के छ भनेदेखि चाहिँ हामी कहाँ तिनै तहको सरमा खर्चमा प्रब्लम के छ भने सङ्घले पनि त्यही साना साना मैले झिँगे कार्यक्रम भन्ने गर्छु, त्यही खुद्रे झिँगे कार्यक्रम गर्ने, प्रदेशले पनि झिँगे कार्यक्रमहरू गर्ने र स्थानीय तहले त उसको काम त लोकल गर्ने कामै भयो। त्यसमा के छ भने अब हाम्रो पार्लियामेन्ट्री सिस्टममा त पार्लियामेन्टरीहरूले भोटर्सलाई खुसी पार्न खोज्छन्, स्वाभाविक पनि हो। भोटर्सले त चाहिँ सङ्घले चाहिँ राष्ट्रिय स्तरको काम गरिदियो, प्रदेशले क्षेत्रीय स्तरको काम गरिदियोस्, स्थानीय तहले मात्रै लोकल काम गर्ने अपेक्षा गर्दैन, उसले तिनै तहको सरकारसँग त्यही कुरा अपेक्षा गर्छ। अब त्यो पोलिटिकल बिहेभियरले गर्दाखेरि चाहिँ खर्चको ठुलो हिस्सा चाहिँ गर्नुपर्ने काम भने नेसनल लेभलको काम चाहिँ सङ्घले गर्ने, रिजनल लेभलका डेभलपमेन्ट काम।
तर यहाँनिर जुन यहाँले कुरा गरिराख्नु भयो नि, त्यो त एक किसिमले भन्यो भने तीन तहबीच प्रतिस्पर्धात्मक भावना जस्तो पनि देखियो, जुन यहाँले मतका कुराहरू पनि जोड्नुभयो होइन।
हजुर,
तर सच्याउने कुनै न कुनै ठाउँ त होला नि त, जसले सङ्घ, प्रदेश र स्थानीयले चाहिँ आफ्नो कर्तव्य आफ्नो अधिकार क्षेत्रमा बाँधेर राखोस्।
अब यहाँले एकदमै राम्रो कुरा एउटा यसको एउटा दुईवटा कुरा छ, यहाँ वैकुण्ठ सर हुनुहुन्छ। अब एउटा चाहिँ के छ भने यसलाई सही तरिकाले लाने पहिलो काम चाहिँ के भने यो जुन कार्य विस्तृतीकरण छ नि, कार्य विस्तृतीकरणको 2072 सालमा काम भएको थियो, पछिल्लो चरणमा फेरि पहिला सुरुमा भएको थियो 2073 जस्तो लाग्छ मलाई, 73मा काम भएको थियो। त्यसपछि दोस्रो चरणमा फेरि अलिकति काम भएको थियो। त्यो अहिले जुन तहगत सरकारबिचको कामको बाँडफाँड छ नि, त्यसलाई थप क्ल्यारिटी गर्नु पनि एउटा काम छ। दोस्रो काम गर्नुपर्ने भनेको चाहिँ यो प्रोजेक्ट ब्याङ्कको अवधारणा छ नि, प्रोजेक्ट ब्याङ्कको अवधारणा पनि कुन तहले के काम गर्ने भन्ने कुरा प्रोजेक्ट ब्याङ्कको चाहिँ अवधारणामा छ। तेस्रो मैले बेला बेला भनी गर्छु कि वास्तवमा म एउटा यो फिस्कल फेडरलिजमको एउटा स्टुडेन्टको नाताले पनि होइन, त्यसको बारेमा अनुसन्धान गर्ने हिसाबले पनि नेपालमा फिस्कल रुलहरू छैन।
एकदम कम छन्। अरू देशमा सब नेसनल फिस्कल रुल भन्ने हुन्छ कि वित्तीय नियमहरू, चालु खर्च कति राख्ने, पुँजीगत खर्च राख्ने, जिडिपीको रेभेन्यू कति बस्ने। हामी कहाँ एउटै मात्र फिस्कल रुल, सामान्य फिस्कल रुल भनेको चाहिँ प्रदेश र स्थानीय तहले लिने र सङ्घले लिने आन्तरिक ऋणको एउटा चाहिँ अन्त सरकारी वित्त व्यवस्था के अरे स्थानीय सरकार सञ्चालन होइन, सरकारी वित्त व्यवस्था ऋणको एउटा सीमा छ। हामी कहाँ सब नेसनल फिस्कल रुलहरू नै छैन। यो सब नेसनल फिस्कल रुलहरू चाहिँ अन्त सरकारी वित्त व्यवस्थापन ऐन छ नि 74, त्यसमा त्यो प्रावधान राखेर फिस्कल डिसिप्लिन। अब यो गभर्मेन्ट भनेको कस्तो भने यो गभर्मेन्ट भनेको सेमी टेक्निकल, आधा पोलिटिकल हो आधा टेक्निकल हुन्छ कि त्यहाँ चाहिँ। अब त्यो के हुन्छ भने सीमा नियमले बाँध्नु भएन भने त्यो चाहिँ छाडा हुन्छ हेर्नु, त्यो स्वाभाविक हो हेर्नु, संसार यहाँ मात्रै होइन।
नियममा बाँधिने चाहिँ कहिले त?
अब नियममा बाँधेन यसको लागि चाहिँ के भने फिस्कल रुलहरू ल्याउनु पऱ्यो अलिकति। अब अलिकति चाहिँ त्यसको अब सम्भव अब अहिले त आउला, अब आउला, त्यो चाहिँ आउनुपर्ने हुन्छ।
त्यसका लागि होमवर्क भइरहेछ।
अब अर्को चाहिँ के भनेदेखि चाहिँ अलिकति मान्छेको बिहेभियर पनि चेन्ज हुँदै जानु पऱ्यो। पहिलाभन्दा अलिकति अहिले प्रदेशमा हेर्नुभयो भने पहिलाभन्दा उनीहरूको काम गर्ने तौर तरिका फरक हुँदै गएको छ। कतिपय निकायहरूले मन्त्रालय सङ्ख्या घटाएका, खर्चलाई ऱ्यासनलाइज गरेका, प्रोजेक्ट ब्याङ्कमा चाहिँ लिएर आएका, यो मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क चाहिँ प्रायः सबै प्रदेशले ल्याएका छन्, स्थानीय तहले पनि गर्न सुरु गरेका छन्। त्यसमा गएर पहिलाको अब विगतको वर्षभन्दा अहिले क्रमिक रूपमा फिस्कल डिसिप्लिनहरू अहिले महालेखा परीक्षकले पनि अब बेरुजुहरू टाइट गर्दै लिएर गएको छ होइन। त्यसपछि अब अरू अरू संवैधानिक निकाय छन्, अर्को ओभरसाइट एजेन्सी छन्, तिनीहरूले पनि अनुगमन उनीहरूको सुपरभिजनहरू बढ्दै गएको छ, पहिलाभन्दा बढ्दै गएको छ। तर यसका बेस्ट तरिका भनेको चाहिँ के भने अनि अरू तल लेभलमा स्टाफहरू छैन, खर्च गर्ने स्टाफहरू छैन, प्रायः स्टाफहरू पनि के छ भने प्रायः प्रशासनिक कर्मचारीहरू छन्।
हजुर।
प्रायः हाम्रो नेपालमा ठुलो मात्रामा चाहिँ हामीलाई टेक्निकल कर्मचारीको आवश्यकता छ हेर्नुहोस्, प्राविधिक कर्मचारीहरूको। अब त्यो चाहिँ छैन, धेरै जसो प्रशासनको कर्मचारीहरू छन्, अब टेक्निकल स्टाफहरू छैन, यी समस्याहरू छन्। तर के भने अब यो छोटो समयमा नेपालमा वित्तीय संहितामा अरू संसारमा वित्तीय संहिताको अभ्यास गरेका देशलाई हेर्नु भने यति वित्तीय संहिताका तिनवटा मिल, राजनीतिक संहिता अझै पनि विभिन्न कन्टेस्टेड छ, क्वेसनहरू छन्, प्रशासनिक संहितामा अझै पनि धेरै कुरा मिलाउनु बाँकी छ।
कर्मचारी व्यवस्थापनकै तनाव छ।
यी तिनवटा मध्येमा अलिकति व्यवस्थित भएको चाहिँ फेरि यही पार्ट हो फेरि वित्तीय संहिता। कारण के भने राष्ट्रिय प्राकृतिक वित्त आयोग एउटा संवैधानिक अङ्ग छ, त्यसको आधारमा अहिले पहिला पहिला अहिले सङ्घ स्थानीय प्रदेशले चाहिँ हरेक मन्त्रालय गएर धाउनु पर्दैन, उनको सिस्टमले पैसा आउँछ होइन। अच्छा, समयकालले अलिकति यो पब्लिक फाइनेन्सियल म्यानेजमेन्ट पाटो छ नि, पब्लिक PFM capacity चाहिँ तल तिन तहको बढाउनु पर्ने हुन्छ। र यो नेपालमा सहकारी संहिता भएको हुनाले एक तहले मात्रै काम गरेर प्रदेशको समाधान हुँदैन हेर्नु, सङ्घ प्रदेश तिनै तहले चाहिँ काम गर्नुपर्ने हुन्छ, वास्तवमा तिनै तहले मिलेर काम गर्नुपर्ने हुन्छ।
हजुर।
विभिन्न जस्तो महालेखा परीक्षक, यो के अरे FCGO होइन, निकायहरू, अडिट बोर्डहरू होला, केन्द्रका बोर्डहरू, प्रदेश स्थानीय सबैले तिनै तहले मिलेर काम गर्नुपर्ने हुन्छ।
वैकुण्ठ सर, यसबिचमा अर्को एउटा विषय पनि छ जुन चाहिँ नागरिकले गुनासो गरिरहेको एउटा, अघि यहाँले जुन करको कुराहरू गर्नुभयो नि, त्यसमा दोहोरो कर तिर्नु पर्यो भन्ने गुनासो पनि अहिले व्यापक सुनिन्छ नि होइन। यो संविधानले त व्याख्या त गरेको छ, तैपनि यो दोहोरो करको मारमा नागरिक किन, कहाँनिर कन्फ्युजन छ?
होइन, दोहोरो कर चाहिँ हुनु हुँदैन भन्ने नै मान्यता हो। मैले अघि पनि भने, ऐनले पनि व्यवस्थित गरिदिएको छ त्यसलाई। दुइटै ऐन छन्, एउटा स्थानीय सरकार सञ्चालन ऐन छ, अर्को चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐन छ। यो दुइटै ऐनले व्यवस्थित गरिदिएको छ। अझ संविधानले अझ एकदमै राम्ररी जोड दिएर के भनेको छ भन्दाखेरि संविधानको धारा 232 तिर आउँदाखेरि कुनै पनि वस्तु, माल, सामान ओसार पसार गर्दाखेरि एउटा प्रदेशबाट अर्को प्रदेश, एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा गर्दाखेरि कुनै पनि प्रकारको कर, दस्तुर, शुल्क लगाउन पाइँदैन भन्नु भनेको छ। तर बेला बेलामा चाहिँ त्यो अवस्थाहरू चाहिँ देखिएको छ। सुरुका वर्षहरूमा यो अलि बढी व्यापक पनि थियो होइन, अलि ऱ्यासनलाइज नभएको, अनेकौँ थरी चाहिँ करहरू थोपरिएको अवस्था थियो। तर बिस्तारै समयक्रममा चाहिँ नि यसलाई सच्याउँदै चाहिँ गएको छ। अब सबै निमिट्यान्न भएको छ त्यो चाहिँ हामी भन्दैनौँ, तर केही कुरोहरूमा चाहिँ सुधार चाहिँ भएर आएको छ। नत्र सुरुमा त सबैतिरमा करै कर लगाउँदाखेरि यो संहिता भनेको त झन् हामीमाथि बोझ थप्न ल्याएको हो कि भन्ने चाहिँ एउटा महसुस पनि भइरहेको थियो, अहिले चाहिँ छैन।
हो।
मैले अघि अलिकति तपाईँको कुरालाई फेरि थोरै जोड्न खोजेँ होइन, जुन प्रदेशको चाहिँ नि राजस्व बढाउनलाई चाहिँ वास्तवमा गण्डकी प्रदेशले केही भूमिका खेल्यो हुन्थ्यो नि। पहिलो कुरो त ऊ पनि संवैधानिक दायरामा बस्नु पर्यो, किन उसलाई भनेको प्रत्यक्ष रूपमा उसलाई आउने कर भनेको कृषि आयमा कर हो, त्यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने। कृषि कार्यहरू जति पनि छन् नि त्यसलाई कसरी बढावा दिने भन्ने कुरो हुन्छ नि, अनि त्यहाँबाट त आयो हुन्छ नि।
जस्तो अहिले गण्डकी, हजुर, गण्डकी प्रदेशकै अहिलेको यो आगामी आर्थिक वर्षका लागि नयाँ नयाँ कार्यक्रमहरू लिएर आएको छ कृषिसँग नै सम्बन्धित। मैले केही यहाँ राख्न चाहेँ होइन, जहाँ मनाङ मुस्ताङको स्याउ, नवलपुरको धान, स्याङ्जाको सुन्तला, गण्डकीको सान भनेर एउटा नारा छ। अर्को रैथाने बाली रोपौँ, स्वास्थ्य र पर्यावरण बचाउँ भन्ने छ, रिटर्न टु भिलेज भन्ने पनि छ, कृषि एपहरू खोल्ने योजना पनि छ। भनेपछि व्यापक रूपमा कृषि आयकर उठाउने टार्गेट छ जस्तो पनि लाग्छ,
यसले कृषि आयकर उठाउने भन्दा नि कृषिका क्रियाकलापहरू चाहिँ बढाउने, त्यसले गरेपछि चाहिँ अनि क्रियाकलापहरू जब पनि आर्थिक क्रियाकलापहरू बढ्छ नि त्यसबाट चाहिँ सरकारलाई कर आउने भयो, एउटा त्यो पाटो भयो होइन।
बढाएर त्यो आयकरमा बढी हुने भयो।
त्यसैले त्यसमा चाहिँ अलिक बढी नै भूमिका खेल्नुपर्ने हुन्छ। अर्को भूमिका भनेको अघि सरहरूले पनि भन्नुभयो नि, स्थानीय तहको पनि बढाइदियो भनेदेखि आफूलाई अलिकति आउँछ भन्ने कुरो। अर्को पनि पक्ष चाहिँ के हो भने अघि यहाँले धेरैचोटि भन्नुभयो उद्यमशीलता विकासका कुरोहरू, अरू औद्योगिक उत्पादनका कुरोहरू, पर्यटकीय उत्पादनका कुरोहरू, पर्यटकीय वस्तुका विकासका कुरोहरू जुन कुरो गर्नुभयो नि त्यसबाट आउँछ हो। त्यो सबैबाट आएको राजस्व फेरि केले लिइदिन्छ भन्दाखेरि सङ्घले लिइदिन्छ होइन। अब मूल्यवृद्धि कर त आउँछ, तर त्यो मूल्यवृद्धि कर यदि बढी उठाउनको लागि प्रदेशले पहल गर्यो, आफू कहाँ चाहिँ उद्यमशीलता पनि त्यही अनुसार विकास गर्यो, त्यही अनुसार उत्पादन पनि बढायो, त्यही अनुसार चाहिँ आर्थिक क्रियाकलापहरू बढायो, त्यसको लागि चाहिँ उसले अलिक बढी चाहिँ नि सहजीकरण गर्ने, त्यसमा चाहिँ नि केही प्रोत्साहनका कुरोहरू गर्ने भन्यो भनेदेखि अनि त्यहाँबाट त राजस्व त बढी उठ्ने भयो। र समग्र थैली जब बलियो हुन्छ नि अनि त्यो थैलीबाट चाहिँ नि वितरण हुने कुरोहरू पनि बलियो हुँदै जान्छन् होइन। त्यसैले त्यो एउटा पाटो चाहिँ महत्त्वपूर्ण छ। भनेपछि प्रदेशले चाहिँ के गर्नु पर्यो भने आफ्नो प्रत्यक्ष करसँग सम्बन्धित कुरोहरूलाई चाहिँ आफ्ना कार्यक्रमहरूले सम्बोधन गरेर अगाडि बढाउनु पर्यो। अर्को कुरो चाहिँ के हो त भन्दाखेरि अप्रत्यक्ष रूपमा आफूलाई प्राप्त हुने जति पनि राजस्वका कुरोहरू आएका अरू कुरोहरू छन् त्यसमा चाहिँ उसले सहजीकरण गरिदिनु पर्ने हुन्छ। त्यो भयो भनेदेखि चाहिँ सहयोग पुग्छ जस्तो लाग्छ।
जस्तो मैले यसमा फेरि अर्कै कुरा पनि जोड्न चाहेँ, किनभने यसमा व्यापक असन्तुष्टि पनि छ, विवाद पनि छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले पनि केन्द्रलाई बेला बेलामा सुझाव दिइरहेको छ, अहिले पनि सुझाव दिएको छ कि यो अघि हामीले कुरा गरेको जुन सशर्त अनुदानमा छ नि त्यसमा पनि त्यो किन अनि केन्द्रले आयोगले भनेको सुझाव नमान्ने र यो असन्तुष्टि पैदा गरिरहने?
ओके, ए होइन, यस्तो छ, सशर्त अनुदान कम गर्दै जानुपर्छ भन्ने मान्यता चाहिँ हो होइन। त्यसैले विगत 8 वर्षको बजेट हेर्नुभयो भनेदेखि सशर्त अनुदानको जुन भार छ नि प्रतिशत, त्यो चाहिँ घट्दै पनि गएको छ, घट्दै पनि गएको छ। सशर्त अनुदानलाई शून्य पनि बनाउन सकिँदैन फेरि, तर केही कुरोहरू त चाहिन्छ नै। जस्तो संविधानको अनुसूची 7, अनुसूची 9 मा लेखेका कुरोहरू संयुक्त रूपमा गर्नुपर्ने हुन्छ नि। संयुक्त रूपमा गरेको कुरोहरूलाई त यो काम भएन भनेदेखि त कसैले नै गरेन भनेदेखि त कसैको पनि हुँदैन भन्ने हुन्छ। त्यस्तो बेलामा आउँछ। अरू केही चाहिँ पूर्वाधारका कुरोहरू, अन्तर्राष्ट्रिय सन्धि सम्झौताले चाहिँ बाध्य पारेका कुरोहरू, हामीले गरेका प्रतिबद्धताहरू हो, यस्तो कुरोहरूलाई पुरा गर्न चाहिँ सशर्त अनुदान चाहिन्छ। तर त्यो चाहिँ सकेसम्म न्यून हुनुपर्छ भन्ने संसारभरिको मान्यता त्यही हो। तर यसको चाहिँ नि सबैभन्दा मुख्य स्रोत भनेको संहिता लागू भएका जति पनि मुलुकहरू छन् सबैको मुख्य स्रोत भनेको वित्तीय समानीकरण अनुदान हो। त्यसैले गर्दाखेरि संसारको सबै प्रदेशहरू के अरे सबै मुलुकमा संहिता जहाँनिर छ त्यहाँनिर चाहिँ नि कुनै न कुनै प्रकारले चाहिँ यो वित्तीय समानीकरण अनुदान चाहिँ नि सङ्घले तलका सरकारहरूलाई चाहिँ उपलब्ध गराउँछ नै। त्यसैले अलिकति भर पर्ने भन्ने कुरो चाहिँ भर पर्यो, धेरै चाहिँ प्रदेश सङ्घमा मात्रै भर पर्ने भयो, आफ्नो चाहिँ केही पनि गरेन हुँदैन। त्यो गर्दा गर्दै पनि उसका राजस्वका अधिकारहरू त सीमित हुन्छन्। त्यो सीमित अधिकारहरूले पनि नपुग्ने जुन हुन्छ नि त्यसैले राजस्वको क्षमता भनेको छ क्या संविधान। तर अलिकति स्रोतको जुन निर्धारण गरियो नि कुन कुन स्रोत चाहिँ कसले लिने भन्नेमा चाहिँ प्रदेशको चाहिँ नि एकल स्रोतमा चाहिँ अलिकति कमी चाहिँ भएको हो। त्यसले गर्दाखेरि उसले खुलेर खर्च गर्न चाहिँ नसक्ने भएको छ। तर खुलेर खर्च गर्नलाई त विनियोजन क्षमता पनि फेरि त्यही अनुसार चाहिन्छ। अघि गोपी सरले भन्नुभयो नि अनावश्यक खर्चहरू कटौती गर्ने, अहिले संरचनाहरूको चाहिँ पुनर्संरचनाको कुरोहरू भइरहेछ। यो सबै कुरोहरू गरियो भनेदेखि अहिले भएकै स्रोत जुन छ नि त्यो स्रोतलाई पनि राम्ररी व्यवस्थापन गर्न सक्यो भनेदेखि यसले आर्थिक क्रियाकलापलाई बढावा दिने र आफ्नो स्रोत पनि बलियो बनाउँदै जाने र भोलि आएर चाहिँ नि यो अन्तर जुन छ त्यो अन्तरलाई चाहिँ कम गर्दै जाने अवस्था चाहिँ आउँछ जस्तो लाग्छ। र समयक्रममा त अब कानुनहरू पनि परिवर्तन होलान् होइन। जस्तो अघि नै यहाँले सोध्नु भएको थियो राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐनमा यो राजस्व बाँडफाँडका लागि के के मापदण्डहरू अपनाउने, वित्तीय समानीकरण अनुदानका लागि के के मापदण्ड अपनाउने भनेर त त्यहाँनिर तोकिदिएको छ। तर त्यहाँ तोकिएको कुरोहरूलाई अब चाहिँ यो 8 वर्ष 9 वर्षको दौरानमा यसलाई संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने आवश्यकता चाहिँ छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले केही समय अघि यो गरेको जस्तो पनि लाग्थ्यो, तर अब समयक्रममा त्यसलाई उसमा चाहिँ नि आइसकेका चाहिँ छैन, व्यवहारमा चाहिँ लागू भइसकेका छैन। त्यो भयो भनेदेखि कानुनमा पनि थोरै संशोधन गर्न सकियो भनेदेखि अनि यसको मापदण्ड पनि बढी स्पष्ट हुन्छ। अनि कुन प्रदेश चाहिँ नि यसको लागि बढी प्राप्त गर्ने र कुन प्रदेश कम प्राप्त गर्ने भन्ने कुरोलाई चाहिँ अलिकति सहज चाहिँ हुन्छ। अहिले चाहिँ हामीले जुन गरिरहेको छौँ नि, त्यो गर्दाखेरि 2074 सालमा म आफै थिएँ, त्यहाँ गोपी सर पनि हुनुहुन्थ्यो, हामी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा त्यो हामीले गर्दाखेरि सीमित तथ्याङ्क थियो हामीसँग, सबैतिरबाट चाहिँ सबै तथ्याङ्कहरू प्राप्त गर्न सकेका छन्। अहिले त अब तथ्याङ्कका आधारहरू तयार भएका छन्, होइन? त्यो सबै भइसकेपछि अब हाम्रो कानुनलाई पनि त्यही अनुसार समय सापेक्ष बनाउँदै लग्यो र त्यो अनुसार चाहिँ नि केन्द्रबाट जाने र आफूले उठाउने कुरोहरूलाई व्यवस्थित गर्न सक्यो भनेदेखि बिस्तारै यसले बाटो चाहिँ लिन्छ। अब हामी एक हिसाबले नयाँ छौँ भन्दा भन्दै नि एक दशक पुग्न लागिसक्यो, कति नयाँ छौँ भन्ने, होइन? तर एउटा सिक्ने क्रममा लगभग 2 कार्यकाल भयो प्रदेशहरूको पनि, स्थानीयले त 2 कार्यकाल पुरा गर्दैछ अब एक वर्षभित्रमा। अनि त्यो हुँदाखेरि केही कुरोहरू सिकाइ छ, त्यो सिकाइलाई चाहिँ अब कानुनी, व्यावहारिक र प्रक्रियागत रूपमा चाहिँ त्यसलाई मिलाउन सक्यो भनेदेखि यसलाई चाहिँ एउटा सोझो रूप लिन्छ कि जस्तो लाग्छ।
कार्यक्रममा यति महत्त्वपूर्ण समय दिनुभएकोमा धन्यवाद छ। संघीयताको सफल कार्यान्वयनका लागि जति राजनीतिक र प्रशासनिक विषय महत्त्वपूर्ण छ, त्यति नै महत्त्वपूर्ण वित्तीय संहिता पनि छ। आजको कार्यक्रममा हामीले वित्तीय संहिता किन आवश्यक छ र कसरी यो अगाडि बढिरहेको छ र हुनुपर्ने के हो त्यस विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजका लागि कार्यक्रम संहिता संवादको समय सकिसकेको छ। म र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।